चाकुलाई निरन्तर गर्ने हाम्रो लक्ष्य राखिरहेका छौँ। जस्तै अब प्याकेजिङको लागि प्याकेजिङहरू हामीले हेरिरहेका छौँ। सानसानो डल्ला राखेर जसले मुखमा राखिसकेपछि त्यो नफालियोस्, बाँकी भएको नफालियोस्, खेर नजाओस्, थोरै भए पनि मुखमा राख्दाखेरि चाकुको स्वाद निरन्तर आओस्। चाकुको स्वादलाई सादा चाकुलाई मसलायुक्त चाकु गरेर जस्तै खुवा राखेर होस्, काजु बदाम राखेर होस्, यसलाई अझ स्वादमा निखार गरेर हामी बजारमा छिटै नै ल्याउने प्रयास गर्दैछौँ। नमस्कार, म कृष्णबहादुर श्रेष्ठ, टोखा वडा नम्बर 3, श्रीकृष्ण चाकु प्रोडक्सन प्रणालीका प्रोपाइटर, टोखा परम्परागत चाकु संरक्षण समाजका पूर्व अध्यक्ष। विगत 4 वर्षदेखि हामीले यो निरन्तर सेवामा चलाइरहेको यो चाकु पेसालाई अहिलेसम्म जीवितै राखेका छौँ। विभिन्न तवरबाट यहाँसम्म आउँदाखेरि हाम्रो बाजे बर्जुलेदेखि चलाउँदै आइरहेको यो चाकु पेसालाई ऐतिहासिक, परम्परागत, मौलिक तथा स्वादलाई अहिलेसम्म बिर्सिन दिएको छैनन्। यो अहिलेसम्म निरन्तर गइरहेको अवस्था पनि छ। किन भन्दाखेरि अहिले आएर विभिन्न आधुनिक तवरले, विभिन्न आधुनिक प्याकेजिङले गर्दाखेरि मान्छेहरूको मनमा अलिकति भ्रम फैलिएको पनि आभास भइरहेको देखिन्छ। किन भन्दाखेरि आकर्षक प्याकिङले गर्दाखेरि गुणस्तरीय टोखाको पहिलो चक्लेट अथवा चाकुलाई हामी निरन्तर दिन गइरहेका छौँ। विगत 4 पुस्तादेखि अहिलेसम्म निरन्तर गइरहेको अवस्थामा हामीले टोखा ऐतिहासिक सहरलाई टोखा नामाकरण, नगरपालिकाको नामाकरण दिइरहेको अवस्थामा टोखा नगरपालिकाको अन्तर्गतमा टोखा नगरपालिकाले हेर्दै आइरहेको अवस्थामा पनि हामीले स्वीकार गर्दै आउँदाखेरि अहिले टोखा नगरपालिकाले केही हदसम्म मात्र हामीलाई सहयोग अनुभूति दिइरहेको छ भन्दाखेरि निरन्तर अभ्यासमा टोखा नगरपालिकाको अभ्यासमा हामीले टोखा स्मारिका चाकु बुकलेट प्रकाशन गरेका छौँ भन्दाखेरि छिटै नै हामी टोखा चाकु नामक वृत्तचित्र पनि निरन्तर निर्माण भइरहेको पनि दर्शक समूहमाझ प्रस्ताउन गइरहेका छौँ। किन भन्दाखेरि यो विगत 2 वर्षदेखि यो निरन्तर टोखा चाकु वृत्तचित्रलाई हामीले निर्माण गरिरहेका छौँ। यो अवस्थामा अहिले आएर अलिकति सुस्त ढङ्गले यो निर्माण भइरहेको अवस्था छ। लास्ट लास्टमा अहिले एडिटिङ अथवा साउन्ड मिक्सिङ गर्नको लागि हामी निर्माण गरिरहेका छौँ भन्दाखेरि हामीले ल्याउने यो कच्चा पदार्थ चाहिँ नेपालको विभिन्न भूभागबाट जस्तै सङ्खुवासभा, धनगढी, इटहरी, नवलपरासी, कृष्णनगर इत्यादि ठाउँबाट हामीले ल्याइरहेका छौँ भन्दाखेरि कार्टुनबाट आउने आयात इन्डियाको विभिन्न ठाउँबाट आउने यो सखरले गर्दाखेरि हाम्रो चाकुको स्वादलाई अलिकति खस्किएको पनि सकिरहेका छौँ। किन भन्दाखेरि इन्डियाको सखरको तुलनामा नेपालको सखर अलिकति कमजोर भएको पनि आभास भइरहेका छौँ। त्यो अवस्थामा हामीले निरन्तर बाहिरको कच्चा पदार्थ अथवा सखर भनौँ या भेली भनौँ, मोलासिस भनौँ, खुडो भनौँ, एउटै नामले परिचित छ यो सखरलाई। सखरलाई विभिन्न पूजाआजामा पनि प्रयोग गर्दै आइरहेका छौँ। जस्तै हामी नेवार समुदायले गोसाइँकुण्ड जाँदाखेरि चिसो यामलाई पन्छ्याउनको लागि चाकुको बढी महत्त्व दिइरहेको छ भन्दाखेरि षष्ठ नै व्रतकर्ता होस् या अहिले माधव नारायणको व्रतमा बस्ने श्रद्धालुहरूले खाने यस चाकुलाई पनि अहिले अलिकति हाइलाइट गरिरहेका छौँ। जस्तै यो स्वस्थानी व्रतमा अरू चिज खान नसकेको बेलामा यो चाकु खाइसकेपछि चिसोलाई अलिकति महत्त्व दर्शाउने पनि गरिरहेको छ भन्दाखेरि विभिन्न पूजाआजालाई मध्यनजर राख्दै यसलाई हामीले विभिन्न माध्यम तवरबाट पनि जस्तै हामीहरू नेवार समुदायमा जन्मनादेखि मर्दासम्म पनि यस चाकुको उपयोग महिमा बढी नै छ। जति चर्चा गरे पनि यो सकिँदैन चाकुको। किन भन्दाखेरि कोरोना होस् या कोरोनामा विभिन्न जस्तै रोगलाई लड्ने क्षमता बढी यसमा भएको, क्याल्सियम बढी, फोस्फेट जस्तै न्युट्रियन्ट्सहरू बढी भएको अनि सुगर कम भएकोले गर्दाखेरि यो चाकु र चिउरा खाएर पनि यो कोरोनालाई निर्मूल गरेका छौँ, हाम्रो तथ्याङ्कमा छौँ। जस्तै सुत्केरी महिलालाई पनि हामीले चाकु कम्तीमा पनि नेवार समुदायमा 3 धार्नीदेखि 5 धार्नीसम्म खुवाउने चलन छ। अहिले आएर यो कम भइरहेको छ, 5-6 केजी मात्र खुवाउने चलन छ। जस्तै सुर्केरी मसला होस्, विभिन्न तवरले पनि यो चाकुमा प्रयोग हुँदै आइरहेको छ। यो चाकुको व्यापार निरन्तर देश तथा विदेशमा पनि हामीले पन्छ्याउँदै गइरहेका छौँ। जस्तै राष्ट्रिय अन्तर्राष्ट्रियमा हामीले अस्ट्रेलिया, जर्मन, अमेरिका, जापान लगायत विभिन्न देशमा यो निर्यात बाहिर पठाउँदै गरेको अवस्थामा हामीले यस वर्षमा मात्र जापानमा विभिन्न ठाउँमा हामीले कम्तीमा पनि 10 लाखको जति हाराहारी हामीले पठाएका छौँ। जस्तै चाकु, मुडे लड्डु, तिल, कालो तिल, सेतो तिल लगायत विभिन्न परिकारहरू बाहिर पठाएका छौँ। भन्दाखेरि अस्ट्रेलियामा यहाँ अफ सिजन भइसकेपछि त्यहाँ सिजन लागु हुन्छ, त्यहाँ जाडो भइसकेपछि उहाँहरूबाट अर्डर आइसकेपछि हामीले कम्तीमा पनि महिनाको 4000 पिससम्म हामीले पठाएको रेकर्ड छ हामीसँग। विभिन्न ठाउँमा यसको महिमा बढी भइरहेको छ। जहाँ नेपाली पुग्छ, जहाँ नेवार समुदाय पुग्छ, त्यहाँ हाम्रो टोखाको चाकुलाई अझ चिरपरिचित भएका देखिरहेका छौँ। जस्तै खाद्य तथा गुणस्तर विभागले नहेरेको खण्डमा अब लास्ट लास्टमा आएर मिडियाहरूमा अलिकति हाइलाइट गरिसकेपछि उहाँहरूको नजर यो चाकु कम्पनीमा परेको अवस्थामा के हुन्छ भन्दाखेरि उहाँले छर्के नजर हेर्ने अवस्था छ। अनि यो भिजिट गर्ने अवस्थामा पनि उहाँले राम्रोसित तवरले हेरेको खण्डमा, सरकारले अलिकति हामीलाई हेरेको खण्डमा विभिन्न अब जस्तै चाकु बनाउने मिसिन लगायत प्याकेजिङ मिसिन लगायत अब यो सुकाउने सेलाउने लगायत सिल प्याकेजिङ गर्ने मिसिन लगायत अनुदानबाट दियो भने सजिलो हुन्छ। अहिलेसम्म यहाँसम्म आउँदाखेरि 4 पुस्तासम्म आउँदाखेरि सरकारबाट कुनै पनि अनुदान नपाएको गुनासो गर्दछु। किन भन्दाखेरि न खाद्यबाट हामीलाई चाहिने न्युट्रिलस त्यो विधि नै दिएको छ। हामीले बाध्यतावश अर्को ठाउँबाट ल्याएर यो चाहिने त्यो चाहिँ देखाउनु पर्नेको अवस्था छ। नेपाल गुणस्तर खाद्य विभागले हामीलाई हेरेको खण्डमा अझ राम्रो हुनेछ भन्ने पनि जिज्ञासा राख्दछु। विभिन्न निकायबाट आएको मध्यनजर राख्दै यसलाई विभिन्न ठाउँमा प्रचार प्रसार गरिदिनु भएकोमा तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। यो चाकुको महिमा टु ख्य अर्थात् टु भनेको उखु, ख्य भनेको बारी, यो अपभ्रंश भएर टुख्य टुख्य भन्दा भन्दै टोखा भएको धेरै कालदेखि नै भएको। जस्तै हामी टोखालाई टुख्य भन्दा भन्दै अपभ्रंश भएर टोखा भएको मानिन्छ। किन भन्दाखेरि यो पाँचौँ हजार पचासौँ हजार वर्षदेखि नै टोखामा धार्मिक अवस्थालाई मध्यनजर हेर्दै हामीले टोखा तपलाची स्थित 519 शिलालेखमा लेखेको कथम कठाजी अनुसार अनि यो चाकु पाखलाई हेर्ने हो भने विगत 6000 वर्षदेखि नै टोखा बस्ती भएको भन्ने मानिन्छ। यो टोखा बस्ती पहिला पञ्चेतार भन्ने ठाउँमा बस्ती सुरुवात भएपछि त्यहाँ अलिकति टोखामा अलिकति दैवी प्रकोप अथवा ख्याक टुख्य भन्ने ख्याकले अलिकति दुःख कष्ट गराइसकेपछि मान्छे ओसार पसार गरेर खाइरहेपछि अनि यो बस्ती चाहिँ यो जुन अहिले भुटखेल भन्ने ठाउँमा मसानकाली बस्नु भएको छ, उहाँको अलिकति अँध्यारो भइसकेपछि मान्छे ओसारेर खाइसकेपछि अब भएन भनेर एउटा गुरुजुबाट आदेश अनुसार त्यो मसानकाली माईलाई घोप्टो पारेर किला ठोकिसकेपछि यहाँ टोखा बस्ती विस्तार भएको भने पनि कथम कठाची छ। यो टुख्याक भन्नेले अलिकति दुःख कष्ट गरिसकेपछि त्यो ख्याकलाई बट गरिसकेपछि अथवा त्यसलाई घोप्ट्याइसकेपछि हामीले वैशाख 1 गते बिस्का नख जात्रा मनाउने पनि सुरु भएको पनि कथन छ। धेरै छ टोखाको आख्यान, यो बयान गर्ने शब्दहरू छैन। विभिन्न कथम कथा चाहिँ यसको अब अठ्याम जस्तै हाम्रो वज्रयोगिनी मन्दिर पनि यहाँबाट चोरेर लगेर जुन साँखु स्थित अहिले वज्रयोगिनी मन्दिरमा त्यहाँ पनि विस्थापित भएको, त्यहाँ स्थापित भएको भन्ने पनि कथन छ। त्यहाँको समुदाय, नेवार समुदायहरूले टोखालाई मामा भन्ने पनि चलन छ। जस्तै यहाँको चण्डेश्वरी मन्दिर बनेपामा पनि छ, बनेपामा पनि बस्न गएको पनि चलन छ। त्यो अनुसारले यो टोखालाई उखु खेती भएको, जस्तै यो जुन अहिले आधुनिक तवरले घरहरू निर्माण भइरहेको अवस्थामा हामीले यो खेती हेर्न सकेको छैन। हामी विगत 2016 सालसम्म बुवाहरूको कुरा अनुसार 16 सालसम्म यहीँ उखु खेती गरेर यहीँ चाकु बनाउने भन्ने पनि चलन थियो। त्यो बेलासम्म उखु खेती भएको मानिन्छ भन्दाखेरि अहिले आएर त्यो उखु खेती नष्ट भएर केही पूजाआजाको लागि मात्र उखु रोपिने चलन पनि यहाँ फैलिँदैछ। त्यो मध्यनजर राख्दै हामीले यो टोखा परम्परागत चाकु संरक्षण समाजले चाहिँ उखु खेती गरेर यतै लोकल चाकु उत्पादन गर्ने लक्ष्य राखेका छौँ। त्यही अनुसारले यसपालि हामीले लगभग 100 बोट जति हामीले उखु खेती गरेका छौँ बिउको लागि। निरन्तर यो जारी हुनेछ। हामीले लगभग अर्को सालमा चाहिँ लगभग 10 देखि 15 रोपनीसम्म उखु खेती गर्ने योजनामा राखिरहेका छौँ। त्यो योजनाको लागि टोखा नगरपालिकाले जस्तै हाम्रो पुरानो प्रविधि अहिलेसम्म निरन्तर राखिरहेको छ भन्दाखेरि यो पुरानो प्रविधिलाई हामीले टोखा नगरपालिका तथा टोखा परम्परागत चाकु संरक्षण समाजबाट हामीले चाकु बनाउने तालिम भनेर हामीले बजेट छुट्याएका छौँ 2 लाख रुपियाँ। त्यो 2 लाख चाहिँ हामी निरन्तर आउने पुस्तालाई, जस्तै भावी हाम्रो सन्ततिले पनि यो पुस्तालाई निरन्तर दियोस् भनेर हामीले यो पुस मसान्त सकिसकेपछि माघको आदितिर हामीले यो बजेटको अनुरूप चाहिँ टोखा नगरपालिका र टोखा परम्परागत संयुक्तमा चाहिँ हामीले यो चाकु तालिम दिने पनि निरन्तर छौँ। यो विगत 3-4 वर्षदेखि यो चाकु तालिम दिनु पर्यो भनेर हामीले मागिरहेको अवस्थामा पनि यसले टोखा नगरपालिका चाहिँ यस विषय सुनाइ भइसकेपछि यस बेला यो वर्षमा चाहिँ चाकु तालिमको लागि बजेट छुट्याएको कारणले गर्दाखेरि लगभग 30 जनालाई चाहिँ हामी 15 दिने चाकु तालिम पनि दिने घोषणा गर्छौँ। किन भन्दाखेरि यो चाकु तालिमले 2 महिना मात्र हामीले हेर्ने होइन, यसलाई निरन्तर यो चाकुमाबाट के के उत्पादन हुन्छ, जस्तै चाकु मात्र नभइकन यो फर्स्ट नेपालको टोखाको चक्लेटै नभएको बेलामा चाकु उत्पादन भएको कारणले गर्दाखेरि यसलाई निरन्तर दिँदाखेरि चाकुको आइटम जस्तै चाकुलाई निरन्तर गर्ने हाम्रो लक्ष्य राखिरहेका छौँ। जस्तै अब प्याकेजिङको लागि प्याकेजिङहरू हामीले हेरिरहेका छौँ, सानसानो डल्ला राखेर जस्तै मुखमा राखिसकेपछि त्यो नफालियोस्, बाँकी भएको नफालियोस्, खेर नजाओस्, थोरै भए पनि मुखमा राखिँदाखेरि चाकुको स्वाद निरन्तर आओस्। चाकुको स्वादलाई सादा चाकुलाई मसलायुक्त चाकु गरेर जस्तै खुवा राखेर होस्, काजु बदाम राखेर होस्, यसलाई अझ स्वादमा निखार गरेर हामी बजारमा छिटै नै ल्याउने प्रयास गर्दैछौँ। जस्तै चाकु उत्पादन र बिक्री समस्या त धेरै नै समस्या नै छौँ। किन भन्दाखेरि टोखा परम्परागत चाकु संरक्षण समाजमा हामी 18 जना चाकु व्यवसायी छौँ टोखामा मात्र। विगत अब ठाउँ ठाउँमा पनि बनाउँछ, त्यो चाकुले गर्दाखेरि टोखालाई अलिकति ह्याम्पर भएको पनि देखिरहेका छौँ। जस्तै टोखा मात्र नाम नराखिकन चाकु अथवा टोखा चाकु विभिन्न ठाउँबाट ऱ्यापिङ गरिसकेपछि आउने बजारमा विभिन्न खाले चाकुले गर्दाखेरि प्रतिस्पर्धा भएको पनि देखिरहेको छ। यो टोखामा मात्र नभइकन बजारमा गइसकेपछि, बजारमा भिजिट गरिसकेपछि टोखाको चाकुलाई अलिकति विस्थापित भएको छ कि भन्ने पनि आशंका गरिरहेका छौँ। किन भन्दाखेरि टोखाको चाकु अब कसरी चिन्ने, के कारणले चिन्ने, के हो टोखा चाकु भन्ने पनि प्रश्न उठ्छ। त्यो टोखा चाकुलाई चिन्नको लागि यहाँको माटोले दिएको, यहाँको पानीले दिएको टोखा चाकु जस्तै यहाँको छुट्टै हुन्छ, टोखा चाकु ब्रान्ड हुन्छ। त्यो टोखा चाकुले टोखा चाकु फुटाल्दाखेरि सिसा जस्तै छ्याटाछुल्लो भएर फुटेर जान्छ, अरू अन्टको चाहिँ त्यति फुट्दैन। त्यही भएर पनि चिन्न पनि सजिलो छ। त्यो टोखालाई पनि धेरै चुनौती छ। अब बजारमा जाँदाखेरि विभिन्न यो टोखामा बनेको हो र भन्ने पनि आशंका छ। किन भन्दाखेरि टोखामा बन्दा पनि हामीले अलिकति हेपा प्रवृत्ति, ग्राहकबाट हेपा प्रवृत्ति पनि भोगिरहेका छौँ। अब यस्तो नहोस्, टोखा ब्रान्ड अर्को ऱ्यापिङमा पनि छिटै परिवर्तन भएर आउँदैछ भन्ने पनि जानकारी गराउँछु। जस्तै टोखा चाकुलाई हामीले प्रवर्धन गरिरहेको छ, जस्तै टोखा नगरपालिकाले पनि हामीलाई हेरिरहेको छ, यहाँको सङ्घ संस्थाले पनि हेरिरहेको छ। त्यसैलाई मध्यनजर राख्दै टोखा परम्परागत चाकु संरक्षण समाज सधैँ दिगो होस् अनि यहाँको टोखामा जति पनि चाकु बनाउने व्यवसायीहरू पनि चलिरहोस्, मध्यनजर राख्दै यो छाता सङ्गठन छ टोखा परम्परा चाकु संरक्षण, सधैँ मध्यनजर राख्दै हामीले छिट्टै नै सङ्गठित रूपमा हामीले आफ्नै तवरले कम्पनी पनि दर्ता गर्न लागिरहेका छौँ। टोखा चाकु नामक कम्पनी गरिसकेपछि हामी 10-12 वर्ष जति लाग्छ होला, त्यसमा एकीकृत भइसकेपछि हामी त्यसमा सबै बसिसकेपछि बजारको मागलाई अझ धान्न सक्ने पनि आशा गर्दै यसमा भएको चुनौतीलाई अझ मध्यनजर राख्दै यसलाई हेर्नको लागि हामी छुट्टै